In short, mental immune जो है, बस साबित हुआ कि इंसान के लिए इस दुनिया में सबसे अहम और सबसे जो पावरफुल चीज़ है, जो इंसान की ताकत कहें हम, कि ऐसे ही मेंटल इम्यून। अब सवाल ये है कि इस मेंटल इम्यून को हम कैसे मेंटेन रखें, खे थे बेस अनि बरकरार शुपियून, खे थे अनि बेस मजबूत थून। तीन कंडीशन हैं। पहला कंडीशन तो मैंने आपको ये जो एक्सरसाइज और वॉक का मैंने बताया, इससे पता है आपको इंसान खुश रहता है। मतलब वॉक करने से, हालिया अमेरिका में रिसर्च हुआ है, उसमें उसके मुताबिक ये है कि अगर कोस वॉक then daily, उसकी जो बॉडी है वो खुशी के हार्मोन्स खारिज करता है। जैसे दिमाग है ना, दिमाग से खुशी हार्मोन रिलीज थन और नए खुशी के हार्मोन प्रोड्यूस भी होते हैं, पैदा होते हैं, हार्मोन्स के पैदा बनन बिले तो ऑटोमेटिकली इंसान मूड ठीक बन, इंसान फ्रेश बन, इंसान मनफी सोची न वन। तो अब सवाल अटवा सो शेयर थम कि त्रे अहम चीज़ें हैं, तीन कंडीशंस हैं मेंटल जो इम्यूनिटी है उसको मजबूत रखने के लिए। First and foremost, जो सबसे पहले जो कंडीशन है वो है शुक्रगुजारी, अल्हम्दुलिल्लाह। यानी हर हालर इंसान से शुक्र थोत, शुक्रगुजारी थोत। कपक चल एजिन जे, कावाक चल एजिन तो गुटर, शुक्र अल्हम्दुलिल्लाह। के दी शर बे कोम थन रोस, आल बे ओ सिस्टम खिलाफ बशी यो के जो, ओ सिस्टम बारार ऐसे ही शुक्रिया अदा थोत, ऐसे ही ज़रिया रिज़्क लईजन। यानी कि केगस हालत अगर अल्हम्दुलिल्लाह, अनसे मतलब ये भी all credit goes to Allah, यानी कि अनि पूरी के मट नवाजा थुन खुदास थुन। शेख सादी मिसाल खिन रगे। दिशक दपर ख्याल थोई बीजस तो मट नुगा वाजन, मट नुगा वाजन, डेमानी जहनर गिनी खुदाई तरफे खुदा जो। पोनेर गे टकई तो एके मनुषुक रसे डोक बेन, पोनेर रसे पाए ने बेनन। तो आल के बारे से जवाब लेजन के डिमानी असल खुदा कर वार, मतलब सुई मट रगा दे, रगा दे, रगा दे थे रही। आल के रो पछी रसे जवाब लेजन, हला। मैं कितना नाशुक्र हूँ। खुदास मट पाया तो दुगुन, हाथी दुगुन, जिस्म दुगुन, सेहत दुगुन। अनसे तो पाया गनुश। तो बहरहाल शुक्र थन, तौबा थन। तो कहने का मकसद, पहला कंडीशन ये भी मेंटल इम्यूनिटी को मजबूत रखने के लिए शुक्रगुजारी भी। दूसरी बात, दूसरा कंडीशन, दूसरा कंडीशन ये है कि इंसान दरगुजर थोक सुयूत। दूसरा दरगुजर करना, दरगुजर ये करना, माफ़ थोक, माफ़ करना। जो माफ़ करना जानता हो ना, कोस माफ़ थोक सुयन ना, उससे अल्लाह भी खुश होता है और उसकी मेंटल इम्यूनिटी इसी से मजबूत होती है। बुग़्ज़, नफरती, अनादी अगर दिमागर गिनी या तो माफ़ न थे, ओ दिमागर अरो निकल वो जे या तो ऐसे मेंटल इम्यूनिटी, ऐसे ही मतलब थिंकिंग जो मतलब वो लेवल है, मुमकिन है ना क्लियर भई, मुमकिन है ना हिसाब भई, मुमकिन है ना एज के मतलब ऐसे ही दिमाग ही कोई मतलब सोच ही नहीं मुस्बित भई, या मुमकिन है ना वो खुश भई थे नहीं यही। अनसे मिसाल अनि हिन, एक मिसाल अकदम। अगर हतर कारा गिनी यादत सो, अनि कारा हरी पाराल हरी ओदयम थे रही, या ऐसे गुडट फल थम। आलो आनो आल भी जो संग जग भई तुट, थे हद्दा जी एजे, या मस गिनी गासु मैं हद्दा जी। तो सेम मिसाल, अगर बेस मतलब है इनकी ہتیر گارو مثال اے بلی کی بوکس گنہ فریتی گا انا دی دماغر گنی گیس یاتس متکے بارار ہے، یاتس جیک بھائی۔ پہلا بے جلا بون، پہلا ہم تباہ ہوں گے، بعد میں کسی کو نقصان دیں گے ہم۔ لہٰذا پہلا بلی درگزر۔ دوسرا ہم نے کیا کیا؟ درگزر کے بعد پہلا شکر گزاری بلی، سوری، دوسرا درگزر ہوا، دوسرا کنڈیشن درگزر ہوا۔ تیسرا کنڈیشن بہ ما وتونس جوٹیالر تو مس انو موضوع کمپلیٹ تھم۔ اش کمک لمبا تھی معذرت کے ساتھ۔ تیسرا کنڈیشن جس کی وجہ سے میں نے آج یہ ویڈیو بنائی ہے، معذرت کے ساتھ، من معاف تھا، میں سینئر ہوں۔ تو تیسرا جو condition, mental immunity, mental health کو مضبوط رکھنے کے لیے، فریش رکھنے کے لیے کہ تیسرا کنڈیشن جو ہے ویلیو ایڈ کرنا ہے، جو میں کوشش کر رہا ہوں ابھی اس گروپ میں یہ ویڈیو ڈال کے اپنا ویلیو ایڈ کر رہا ہوں۔ یعنی جس صحبت میں، جس ماحول میں آپ بیٹھتے ہو، وہاں کے لوگوں کو آپ سے فائدہ ہو۔ جس کے پاس بیٹھتے ہو، وہاں آپ سے فائدہ ہو، ان لوگوں کے لیے آپ کو فائدہ ملتا ہو، تو یہ آپ کا ویلیو ایڈ ہوا، پازیٹیو۔ جس آفس میں بیٹھے ہیں، جس جگہ میں بیٹھے ہیں، ان کے لیے آپ آسانیاں پیدا کرنے کی کوشش کریں۔ ان لوگ جو مطلب آپ سے کمتر ہیں، ان کو برداشت کریں، ان کو مطلب آپ مثبت سوچ دے دیں۔ جہاں کہیں جس ماحول میں آپ بیٹھیں گے، کون بے بیٹھے سال ویلیو ایڈ تھوک سوئیں گیس۔ تو جک بھائی انسے جو تُٹ خوشی لئی جی، ایک خوشی لئی جی تُٹ کہ اتما تُس فیل تھوک دو بونس۔ تو میں فنیشنگ پوائنٹ کے وتو اور الحمدللہ اسین یک سان ٹریک بوٹک شگس انسوٹ یاد بے بھائی، اچھی سی خاصی سی اس میں تھوڑا سا ہسٹری ٹچ کر کے اس بوٹ کو بھی لوگوں نے چوری کیا ہے۔ تو ویلیو ایڈ تھی ان کوک سان، تو ہم ویلیو ایڈ تھی۔ تو اسی طرح آپ جہاں کہیں بھی بیٹھیں گے، ویلیو ایڈ کرنا ہے۔ تو میں ان ویڈیو سنو کے مقصد گنی شل کی مس انی گروپر میں ویلیو ایڈ جک بھائی۔ انی انفارمیشن ہو سکتا ہے کیسے نہ کیسے پورا سینئر پڑھا لکھا نت ماشاءاللہ نہیں تو بھائی، یا نہیں نہیں بھی تو پرودن تو اموشی بے بیت۔ تو دوبارہ آپ کی نالج کے لیے یہ باتیں میں نے شیئر کی۔ تو میں جا رہا ہوں گھر کی طرف واپس۔ تو نیک خواہشات کے ساتھ، والسلام علیکم ورحمۃ اللہ وبرکاتہ۔